ट्विन टावर मलेसियाको सर। केउलार भनेको चाहिँ एक्जिट रे, केउलार लेखेको भनेको बाहिर जाने भने एक्जिट रे। त्यो केउलार भनेको एक्जिट। अब के हिँड्ने, अब यहीँबाट जाने यहीँ त। ल यसरी भिडभाडहरू छ, मान्छेहरू चढ्ने चढिरह, झर्ने झरिरहन्। अलिक छिटो आउनुपर्छ क्या थाहा पाउनलाई।
कुद्ने कुदेका छन्, हाँस्ने हाँसी खेलेका छन्, खेल्ने खेलेका छन्।
ए संसार यस्तै हो।
संसार
ल हामी अब केएलसिसी ट्याक्क यहीँ अगाडि चाहिँ छ भन्ने हुन्छ।
पानी परिरहेछ ल।
पानी परिरहेछ है केएलसिसी। ओहो यहाँभित्रै हो, त्यताबाट जाने यताबाट जाने। केएलसिसी स्ट्रिट यतातिर
त्यो यता देखाउँछ,
त्यतातिर त्यो त माथितिर देखायो होइन, त्यता पनि देखायो फेरि स्टिन, त्यता पनि उता पनि देखाइरहेछ।
त्यहाँबाट माथि देखाउँछ फेरि, त्यहाँ माथि देखाउँछ, दुवैतिर हो।
यहीँ माथि हो भन्ने कुरा हो,
त्यो पानीले मात्र हो फर्निचर। यहाँ माथि चढ्नु यहाँ पानी परिरहेछ नि,
यही हो। पुरै पानी परिरहेछ अब, त्यही त हो।
यही त हो नि त, ट्विन टावरै यही हो।
ल यतातिर हामी घुमनकै एरिया हो, अब त्यति थाहा छैन। तर यो एरिया हो पिक्चर यहाँनिर चाहिँ पुरै लाग्छ। यता उता उता यता पुरै। अब यो कता निस्कन्छ, कहाँ आइयो, यस नआएको ठाउँमा आइयो के अरे।
हेर्नु चाहिँ हेर्नुपर्छ है, हामीले बिग्लिने कथा भनेर चाहिँ हेर्नुपर्छ।
डेली खै यो सब यो देख्दाखेरि आलो जस्तो लाग्छ मलाई, आयो जस्तो लाग्छ। यो उसको पल्टिरपट्टिको भाग हो जस्तो लाग्छ यो ट्विन टावरको। यो सब तरकारीवाला यो सब तरकारीवाला हो कि।
पहिले एकचोटि बाहिर चाहिँ अरूले निक्लेर हेरौँ, पानी यता बाहिर निक्लेर हेरौँ, अनि हामीलाई कन्फर्म भएपछि थाहा हुन्छ।
हिँड्नेसम्म पहिरो पानी आइरहेको छ, अब बाहिर जाने कुरा भएन। अब हामी चाहिँ यसरी भित्र यो ट्विन टावरमा केएलसिसी बाहिर पानी परेको भएर यहाँ मान्छे सबै भित्र छिरे, नत्र बाहिर फोटो सेसन चाहिँ हुने गर्दथ्यो। बल्ल ठुलोवाला आयो होला,
हो यो चाहिँ
बल्ल ठुलोवाला अघि हामी साइडमा थियो। ए यसरी माथिसम्म बिचको ट्विन टावर हो। अब आइयो भने चौरवाला त्यतै त हो नि।
यो चौर भने मैले यो त्यतापट्टि त गाडी साडी केही पनि आउँदैन कि। अर्को यस्तो यस्तो साइड फाइड फोटो खिच्ने छ, उतापट्टि पनि छ
त्यता त उसमा बिचको भइहाल्यो। यहीँ हो राति यहाँ रमाइलो हुने हो। यहाँ यसरी
त्यहाँ। अनि ऊ उता छ, ऊ यतापट्टि छ, ऊ यही हो नि, मैले खोजेँ यही हो।
पुरै हुन्छ, परसम्म पुग्ने खोला छ, ऊ छ। ल यही हो। मैले भनेको तपाईँको यतै हो भनेर अघि नै सुनाएको त हो।
त पछाडिपट्टि छ भनेर भने यता
तपाईँले नदेख्दासम्म डर लागेन।
होइन, मैले यता होइन, गाडी चाहिँ होइन, पछाडि छ भने। यो खुल्ला गाडी साडी आउँदैन, यो चौरो हो। ऊ त्यहाँबाट खिच्दाखेरि त्यो त्यहाँबाट टु इन वान दुइटै आउँछ फोटो खिच्ने चाहिँ ऊ त्यहाँबाट।
तपाईँले भनेको मैले भनेको फरक परेछ। आज पानी परेछ, अब बस्छ होला तर पानी।
अब
यस्तो छ प्रोग्राम सकियो।
एकुरेम ऊ यहाँ मुनि यताबाट छ एकुरेम।
यहाँ उतापट्टि छ त पुरै माछा साछाकोदेखि लिएर ऊ सबै यतातिर छ। आज यहाँ कार्यक्रम पनि भइरहेको छ। यहाँ रातिमा चाहिँ अझ राम्रो देखिन्छ। यहाँ यो चाहिँ पुरै त्यो कार्यक्रम भइरहेको छ। आज यसो पानी आएको भएर पनि यहाँ त दिउँसोभन्दा रातिमा रमाइलो हुन्छ।
हो त्यही हो भने अझै यो घाममा बस्न चाहिँ चिसोले खतम बनाउने भयो।
ल यसरी यो पुरै यो यस्तो खालको छ। यो चाहिँ ट्विन टावर चाहिँ यतातिर माथितिर छ। यो चाहिँ ट्विन टावर हो। यो चाहिँ माछा, यो चाहिँ स्विमिङ पुल हो यहाँको। यो माछा छ, माछाको स्विमिङ पुल चाहिँ हो। यो पारिपट्टि यस्तो देखिन्छ, ट्विन टावर हो। जान्दिनँ। ट्विन टावर मलेसियाको सर यस्तो पनि हो। सबै यस्तै हो। यो टावर माथिसम्म छ। यसको चाहिँ ट्विन टावरभित्र गयो यो चाहिँ।
खोक्रो त हो नि त्यो टावर।
यस्तै हजुर।
त्योभन्दा माथि त के खोक्रो त देखाइन्छ।
सबै खोक्रो टावर हो, माथि त्यहीसम्म हो।
ए, ट्विन टावरको एउटा भाग यही हो, यो टावर यो।
ल, यहाँ दुईजना सरहरूले ट्विन टावरको भित्र बसेर माथि हेर्दै हुनुहुन्छ। के छ ट्विन टावरको घुमे राम्रो बसेर होइन?
एकदम नि, पानीले चाहिँ अलिअलि
पानीले अलिक भिजायो, बाहिर चाहिँ अलिक घुम्न चाहिँ अलिक त्यो भएन, अरू सब ठिक छ। यो फेरि अर्को भाग हो, यतातिर अर्को देख्यौँ। यो चाहिँ बिचको भाग छ, फेरि यहाँबाट माथि फेरि अर्को छ। यो फेरि अर्को, यो यसरी यो बिचको भाग छ। यो माथिसम्म छ, यो पुरै देखिन्छ। पुरै माथिसम्म समातेर के छ त्यहाँ माथि? Spanish petroleum.
Is she going up? No.
Better luck next time.
Then they're going down.
All right, let's go. Move, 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 move.
हुन्छ, कमै रहेछ।
त्यो त हो
कि तल भनेको तल हो।
तल हो।
यहाँ फोर्थ तलामा यो पुरै स्पेसहरू त्यहाँबाट हेर्ने तल सररै तल यहाँ चार तला माथि आइपुग्यो। यो चाहिँ पुरै यो यसको मेन हो, यसको अगाडिको भाग। यहाँ चाहिँ पुरै पानी भइरहेको छ। यहाँ यसरी फोटो खिच्ने काम भइरहेको छ। अहिले मेन अगाडिको भाग हो यो चाहिँ। यतातिर अलिक परबाट अलिक राम्रोसँग देखाउन सकिन्छ। यो मेन फ्रन्ट लाइन भनेको फ्रन्ट साइड। यो चाहिँ यतातिर यसरी पुरै पानी चाहिँ फोहोरा आइरहेको छ। ए परसम्म छ। यसको अलिक पर गएर हामी यसको मेन भाग चाहिँ देखाउँछौँ। परसम्म हो। पछाडि यहाँ तल यस्तोबाट यसरी अब हामी यहाँ यस्तो छ, यहाँबाट सर र त्यो चाहिँ मेन ट्विन भाग हो। यसो देखाउन सकिन्छ चाहिँ। यहाँ त भेट्दैन, तलबाट भेट्ने। ल यति बेला चाहिँ रात परेको छ, सबैजनाहरू यहाँ आफ्नो आफ्नो ठाउँमा फोटो खिच्ने रमाइलो गर्ने भइराखेको छ। ट्विन टावर, त्यो ट्विन टावर हो, पछाडिपट्टिबाट देखिने भएको यो। यहाँ हाम्रो राजन सर, किन सर के गर्दै हो?
ए लाइटवाला फोटो लिँदै
फोटो? ए ल लाइटवाला फोटो अरे, बहुत राम्रो आएछ सरको।
ए
ए जामा मस्जिद पुरै
3 मिनट जानु।
जामा मस्जिद हो पुरै यो। यता हाम्रो पनि आयो।
सिग्नल दिएको त यही कुन त।
ल अब फेरि हामी रुममा फर्कँदैछौँ। केएल टावर हो त्यो सानो देखिएको चाहिँ। अब हामी त्यहाँ जाँदैछौँ, एकछिनपछि हामी त्यहाँ पुग्छौँ। यसरी पुरै पानी आउँदालाई चाहिँ माथिबाट पुरै यस्तो बनाइराखेको हुन्छ। यहाँ एउटा राम्रो चाहिँ यो यस्तो छ, पानी आइरहने, पानी आए पनि छाता नलिएर हिँड्दा पनि छाता चाहिँ ओढ्नै पर्छ भन्ने छैन, यस पानीबाट बच्न चाहिँ सकिन्छ। यो तिन चार थकाइ लाग्यो। कहाँ जाँदैछौँ हामी अब?
हामी केएल टावर
हो उहीँ पर देखिया छैन।
पुग्यो, यहीँ छ नि।
ल हामी पुगिन्छ। ल त्यो होस्, कृष्ण सरले यसको लिड गर्नुभएको छ। यो पारीबाट चाहिँ हाम्रो ट्रेन गइरहेको छ अहिले, त्यहीँ त हो हामी झर्ने। कृष्ण सर हिँड्नु भएको छ अगाडि अगाडि बाटो देखाउँदै, पछाडि हाम्रो राजन सर आउनु भएको छ। हामी अब केएल टावर जाँदैछ आज। मलेसिया आएको कति दिन भयो? चौथो दिन भयो आज हामी हिँडिरहेको छौँ। हामी हिजो बाटो के पुग्यौँ, ट्विन टावर पुग्यौँ,
आज 5 दिन भयो नि, पाँचौँ दिन भयो नि उहाँबाट हिँडेको त। नेपालबाट त पाँचौँ दिन नि।
पाँचौँ दिन भयो। सिङ्गापुर पनि गयौँ होइन, बाटो केभ गयौँ, ट्विन टावर गयौँ, मार्केटहरू घुमेर आज चाहिँ हामी केएल टावर जाने भनेर त्यसरी हिँडेका छौँ।
सिङ्गापुर गयौँ, बिहिबार आयौँ, बिहिबार उहाँबाट हिँडेँ, शुक्रबार, बिहिबार शुक्रबार।
यस अब पाँचौँ दिनको दिन हामी यहाँ मलेसियामा हिँडिरहेछौँ। कहाँ पल्लोतिरबाट जानुपर्छ, पल्लो चोकमा गएपछि देखियो होला हाम्रो। ल अब हामी टावरको नजिक नजिक आइपुगेका छौँ साथीहरू। त्यही हो टावर, टावरमा पुग्छौँ हामी।
हामी यसबाट गयौँ भने टावरै पुग्छ।
हो सरले ठिक कुरा गर्नुभयो, हजुरले ठिक कुरा गर्नुभयो।
हजुर,
टावरमा आउन सकिनको लागि बनाऊ होला।
ल है साथीहरू, अब हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ। यहाँ आइपुग्यौँ अब, यहाँनिर नजिकै छ, त्यतातिर सबै हिँडिराख्नु भएको छ। यो चाहिँ केएल टावर हो, यस नजिकै छ यहाँबाट। पुरै गाउँतिर जस्तो टक्क पुरानो घर त्यहीँ छ रहेछ यहाँ। बेलाउती हो सबै छ यहाँ केलाकाहरू। यो चाहिँ हाम्रो जस्तो सट्ट लाएर यस्तो सट्टै बेलाउती सेलाउतीहरू पुरै यसरी काम भइरहेको छ। यहाँ पहिरो गएछ, जस अब मर्मत कार्य भइरहेछ। यो पुरै ऊ रोपे जस्तो छ है सर,
त्यो घाँस रोप्नलाई त्यो चालिहाल्छ।
घाँस रोप्न रहेछ है यो। केएल टावर यही हो। हामी फाइनली केएल टावरमा आइपुग्यौँ। घुम्न चाहिँ एक चक्करै घुमियो नि होइन सर?
हामी त्यहाँबाट यता आएको भए चाहिँ अलिक चाँडै आउँछ।
भित्तामा केएल टावर लेखेको देखियो है। यो चाहिँ मेन प्रवेशद्वार भन्ने हो यहाँ कुआलालम्पुरको। यसको यो चाहिँ यसरी माथिसम्म चाहिँ छ टावर।
आउँदैछ।
ल, यसरी स्टेप बाई स्टेप सिँढी चढेर हामी अब केएल टावर जाँदैछौँ। यसरी अलिकति हिँड्नु पर्ने देखियो फेरि स्टेप चाहिँ। माथिबाट टावर छ पुरै, यहाँ भ्यू हेर्न पनि पाइन्छ अरे। ल, यसरी टावर यहाँ आएपछि त उयो हेर्ने मात्र, फोटो खिच्ने त्यस्तै।
भित्र होला भित्र होला।
ल, यसरी हामी आइयो। ए बाफ्रे, थकाइ लाग्यो त।
अब भएको ठाउँमा
पुरै उ छ यहाँ हरियो। यहाँबाट चाहिँ फोटो खिच्ने काम भइरहेको छ सबै साथीहरूको, यहाँ घुम्न आउनेहरूको। यसरी यता कृष्ण सरहरू आउनुहुन्छ, अगाडि पुगेर फोटो खिच्छु। ल, कृष्ण सर, राजेन्द्र सर आउनुभएको छ यहाँ केएल टावरको उसमा। कस्तो लाग्यो सर? आइयो नि?
एकदम राम्रो छ र अब माथि जाँदा झन् कस्तो काली लाग्यो भने डर लाग्यो माथि जाँदा।
राम्रो छैन? ल ल, माथि पनि जाने हो एकछिनपछि। जस बाटोमा आउँदाखेरि गाह्रो भए पनि यहाँ आइसकेपछि रमाइलो छ देखियो।
यहाँ चाहिँ रमाइलो छ,
यो सबै यो पारी देखिएछ यो
यहाँ बस्नु होला।
यहाँ चाहिँ भित्र जानलाई
डर लाग्यो भने
एकछिनपछि जाने हो अब त्यहाँ माथि पनि। यसरी ए माथिसम्म देखिन्छ सबै, यस्तो छ। अब हेरौँ एकछिन आराम गर्ने, त्यसपछि हामी जानेछौँ। ट्विन टावरको टुप्पो एउटा टुप्पो छ त्यहाँ देखिन्छ, त्यो चाहिँ हामी हिजो गएर आइयो। यस रमाइलो छ त्यो पनि। ए हाम्रो यहाँ स्काई टावरमा चढ्नको लागि व्यवस्था गरेको पैसा हो। यो अब्जर्भेसन डेस्कमा गयो भने हाम्रो एडल्टको लागि 30, चाइल्डको लागि 20 भन्ने छ। र फरेनको लागि चाहिँ एडल्टको 180 रुपियाँ, चाइल्डको 50 रुपियाँ छ। त्यो स्काई टेरेस उस पनि छ, 50 रुपियाँ, 28 रुपियाँ, फरेनको लागि 140 र 40 रुपियाँ छ।
बसमा लाइट पड्किँदो रहेछ त्यहाँ आउनुभन्दा अगाडि।
यस्तै कम्बो पनि लिन पाइने भन्ने चाहिँ उल्लेख गरेको छ। यसमा 55, 30, 180 र 100। अनि यसको लागि यसरी अनलाइन पनि गर्न पाइन्छ। त्यो गरिसकेपछि बाई भन्ने टावर बाईको गरेको छ, त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने यसको टर्म्स एन्ड कन्डिसनहरू आउँछ। त्यसपछि यसमा गरेपछि तपाईँले एक्सेप्ट भन्नु छ, एक्सेप्ट गर्नुभयो भने त्यस पछाडि प्रोसेसहरू चाहिँ गर्न सकिन्छ। पानी परेर यसरी पानी परेको अहिले सब यस्तो पुरै पानी परिरहेको छ। पुरा पानी परेको, पुरै पानी परेर पुरै ठुलो पानी परेको।
सर पैसा
पानी आएको भएर अलिक ढिलो भयो काम चाहिँ, घुम्नु चाहिँ घुम्यो। र यहाँ हामी चाहिँ अब यसरी सरहरू अगाडि हुनुहुन्छ। के छ फर्कन लाग्यो, लगभग 2 घन्टा बस्यो यहाँ पानी परेको कारणले। हामी चाहिँ जाँदैछौँ। के छ, पानी बस्यो नि, अब जान सकिन्छ
पानी बिस्तारै सकिन्छ, शीतल नै हुन्छ नि। यस्तो गर्मी ठाउँमा हल्का भिज्दाखेरि हामीलाई त्यो खास त्यति असर गर्दैन कि।
भने।
अब हामी हिँडिन्छ न। ल, अब हामी चाहिँ टावर छोडेर हिँड्यौँ है। अब पानी चाहिँ परिरहेछ अलिअलि, र पनि हामी चाहिँ अब फर्कने भन्ने भयो। यसरी
देश धनी जनता गरिबै छ यहाँ।
हिँडिरहेछौँ। ल, टावर पनि हेरियो, फर्क्यौँ। अब यतातिर पुरै बाटो पुरै अग्लो अग्लो घरहरू छ। जाम चाहिँ यहाँ पनि हुँदो रहेछ। अहिले गाडीको जाम त लामैसम्म छ। यसरी गाङजाङ। यसरी हामीलाई सक्क पानी परिरहेछ।
सर्ट हुन्छ नि त्यो त।
पानी पऱ्यो भने हामी पुरै हिँडिरहेछौँ यहाँ अहिले।
यस्तो जुन पर्दा सर्दा त्यो जे पनि व्हाइटको लागि काम लाग्यो।
पर मेट्रो चढ्न अनि गएको, सिङ्गापुरको कार्ड यहाँ नचल्दो रहेछ। सिङ्गापुरको कार्ड लिएर आउनुभएछ एकजना सरले। त्यसपछि हामी नचलेपछि हामी फेरि
हल्का हाल्ने होइन रहेछ। पानीमा बाटोमा हुन्छ नि
ट्रेन छोडेर हिँडेर आएका छौँ।
अनि सेतो सर्ट
त्यहाँ पैसा नचल्ने र कार्ड मात्र चल्ने भन्ने कुरा भयो। त्यही भएर फेरि हामी मेट्रो छोडेर सिधै बिहानै आएको बाटोबाट फर्कनलाई भनेर हामी यता ब्याक भएछौँ।
आधा घन्टा जस्तो साबुन कुनै केही लाउनु लाउनु।
यसरी हामी यसरी यहाँ कृष्ण सर, राजन सरले छलफल गर्दै हुनुहुन्छ, सामान के किन्यौँ, के किन्नु पर्थ्यो भन्दै हुनुहुन्छ। यसरी जे हुन्छ राम्रोको लागि हुन्छ भने यही हो है।
हजुर। कुनै पनि बिग्रिएको काम बिग्रेको थियो, हिजो बिग्रेको थियो, बन्यो राम्रो।
अनि यस्तो छ। इभिनिङ वाक पनि हुने भयो आजको।
डरै हुने भयो नि, हल्का होइन सर, डह्रो हुने भयो।
यस राम्रै भइरहेछ। त्यसरी हामी
जाम पनि डरै रहेछ यहाँ।
जाम चाहिँ जस काठमाडौँमा जस्तै जाम चाहिँ राम्रै लामै जाम हुँदो रहेछ। यो ट्याक्सी लिएर हिँड्यो भने पनि यहाँ चाहिँ घाटै हुँदो रहेछ है टाइमको हिसाबले त।